नमस्ते सबैभन्दा पहिला हैन।
ए हजुर सन्चै
सन्चै हुनुहुन्छ बुवा? आमालाई कस्तो छ?
आमा सन्चै हुनुहुन्छ बाबु।
अब गर्मी त्यस्तै है,
हजुर गरम छ बेसरी,
ठ्याक्कै आमा र बुवा जस्तै ठ्याक्कै छोरा हाम्रो बल्छी चाहिँ।
त्यस्तै हो। हामीलाई हेरेपछि चाहिँ अब बल्छी जस्तै हुन्छ भन्छ।
बुवा अनि के गर्दै हुनुहुन्छ गाउँघरमा, के कस्तो छ चल अहिले?
म अब गाउँघरमा चाहिँ अब भनौँ न अब यही खेतीपाती गरिन्छ र अहिले चाहिँ म चाहिँ वार्ड सदस्य बनेको छु।
ए ए
अब त्यही अब कहिले कहिले चाहिँ मिटिङतिर गइन्छ।
मिटिङ गइन्छ।
हजुर।
अनि आमा
कोही बेला त दिने। हजुर हामी पनि त्यही त हो नि बाबु, पहाड घरमा बसेपछि दुःख धेरै गर्नुपर्छ, घाँसपात गर्नुपर्छ, कोदालो खन्नुपर्छ बाबु।
तपाईँ खबर के छ?
छोराछोरी काठमाडौँ, त्यही त हो नि बाबु।
जस्तै तपाईँको बाबु छोरा यति मेहनत गरेर यहाँसम्म आउनुभयो, दुनियाँले चिन्छन्, त्यो आफ्नो ठाउँमा छ।
हजुर चिन्छ बाबु, छ
तपाईँहरूको कोखबाट जन्मेको त्यो बाबु होइन, यति माया लाग्छ।
जन्मिएको मेरो छोरा बाबु।
छोराछोरी त सबैलाई माया लाग्छ, तर पनि चोरै भयो नि माया लाग्छ, फटै भयो नि माया लाग्छ, राम्रो भए त झन् त्यति झन् संसारले पनि चिन्यो, संसारले पनि माया, आफूलाई पनि माया लाग्यो क्या होइन।
माया लाग्छ।
अनि पहिलो कुरो तपाईँहरूबाट जन्मेको त तपाईँहरूको विवाह चाहिँ कसरी भयो त्यो चाहिँ मलाई सोध्नु मन लाग्यो।
हाम्रो विवाह त अब हाम्रो चाहिँ अब मागेरै विवाह गरे हो।
हो र?
दाइ हुनुहुन्थ्यो, भाउजू हुनुहुन्थ्यो। भाउजूले दाजु भाउजूले नै अब भाउजूले चाहिँ अब देवरको बिहे गरिदिनु पर्यो, अब बहिनी मागिदिनु पर्यो भनेर चाहिँ मागेर हामीले 36 सालको चाहिँ
मागे पऱ्यो भने ए
फागुनको चाहिँ 19 गते बिहा जन्ती गएर
तपाईँले देख्नु भएको थियो आमालाई बिहे गरी भनेर?
देखिन्थ्यो। अब यहीँ आउनु दिदी भाटा आउनुहुन्थ्यो,
आउनुहुन्छ।
म त यहीँ आउँथेँ नि बाबु, काम गर्थेँ,
त्यहाँबाट आएर चाहिँ यहाँ घाँसपात नि गर्थ्यो।
अनि केटी मन पर्यो?
केटी त मलाई त अब मन त त्यति साह्रो परेको थिएन होइन, जे
परेको थिएन, के मन पऱ्यो
भए नि अब भाउजूले दाजुले चाहिँ अब भनिहाल्नुभयो, बिहा गर्नु पऱ्यो नि त अनि भनेर त्यहाँ बिहा गरिदिएको।
ए अनि हजुरलाई चाहिँ जब बाले बिहे गर्ने भन्ने भयो नि त, एउटा भाउजूको देवर भनौँ होइन, देवरले देवरसँग बिहे गर्ने भन्ने कुरो जस्तो थाहा पाइसकेपछि तपाईँले थाहा भएपछि मन पर्थ्यो उहाँ?
अहिले। हजुर हजुर अब के गर्ने बाबु, मनै पऱ्यो नि दिदी भिनाजुले ल गर्नै पर्छ भनेपछि बाबु।
ए गर्ने।
हामी त दाजुभाइलाई दिदीबहिनी दिया हो नि त।
ए यो अहिलेको जस्तो चलन होइन होइन
होइन अहिले त बाबु, अहिले त मोबाइलमा संसार हेर्छ, हाम्रो त्यो चलन थिएन बाबु है।
संसार थिएन।
अन्त हेरेरै 10-15 फेरा गएरै मागेरै चाँडा नर्सिङ हालेरै बिहा बाबु मलाई त।
त्यो बेला नि चाँडो नस्केल है।
एउटा भव्य माइथानमा पञ्चबुली दिएरै गरे हो बाबु।
ओहो, त्यो बेला नि तपाईँ राम्रै हुनुहुन्थ्यो होला है।
यत्तिकै हो बाबु, म त यत्तिकै यत्तिकै हो।
यतिखेर कस्तो राम्रो राम्रै हुन्थ्यो होला। त्यो बेला लगभग 16-17 वर्ष,
मलाई 19 वर्षमा बिहा हो बाबु।
19 वर्ष, 19 वर्ष केटी त भर्खर कति राम्री हुन्छ।
मलाई बाबु म त रुँदै यो यहीँ बाटोसम्म आएको थिएँ, हेर्नु घर यहीँ रहेछ त्यस्तो बाबु हो।
ओहो है।
त्यहाँबाट बाबु हामी त्यस्तो यताउता गरेन बाबु। अब छोराछोरी भयो मेरो, चार चारवटा छोरछोरी भए दुईवटा खेर गएको हो बाबु।
ए आमै
दुइटा यो ठुलो छोरा र कान्छा जन्मेर अहिले मेरो आँसु पोख्ने बाटो गरे हो बाबु।
आमै
मलाई त्यसो भएर यो छोराहरूलाई यस्तो र उस्तो भन्दा मलाई रुन मन लाग्छ बाबु। मेरो धेरै दुःखको छोराहरू हो बाबु।
छ अब एकदम।
मेरो छोरी छैन, मेरो छोरी छैन बाबु।
ए
मलाई पनि दसैँ तिहार सबैको छोरीहरू आउँदाखेरि अलि दाजुभाइलाई नरमाइलो हुन्छ है।
लाग्छ।
अनि टिका लाउँदा औँसी पूर्णे आउँदा बाबु आफ्नो छैन, पहिला थियो बाबु, भमाले चुडेर लयो।
आमै छैन लग्यो।
अहिले यो कान्छा छोरो हो, अर्को ठुलो छोरो बाबु मेरो। ठिकै छ बाबु, अहिले उनीहरू वहाँ छन्, हामीले यहाँ दुःख गरेर त खाइन्छ।
त्यो सिरियलमा यस्तो राम्रो आमा बाउको छोरा, त्यो सिरियलमा हुन त कथा हो, चलचित्र कथा हो, त्यो बनाएको मात्रै हो, साँच्ची नै होइन। तर पनि कहिलेकाहीँ आफ्नो छोरा भिडियोमा टक्क टाई सुट लाएर ट्याक्क अलि यसो हुन्छ नि दे भए भन्ने लाग्दैन। खालि जुते झाम्रे लाताले हानेको छ, पल्टा छ, धारे हात लाएको छ, पछार्या छ, बुढाल्या छ, आमाको मन हो, दुख्दैन?
हिर्का छ कति दुःख गरेर हुर्काइयो बाबु हाम्रो।
हुर्काइयो
हेर्नुहोस्, पेसा थिएन, जागिर थिएन, बाउको भत्ता आउने थिएन बाबु।
थिएन थिएन
हामीले यो खोरिया खनेर दुईवटा छोरछोरी पढाइयो, काठमाडौँमा अहिले चढेछ बाबु।
गरेछ।
ठिकै छ बाबु, अहिले संसार चिनेछ मेरो छोराहरूलाई लाग्छ बाबु।
कहिलेकाहीँ त रुन मन लाग्छ होला है।
संसार मेरो कान्छालाई नचिन्ने मान्छे छैन बाबु।
छैन छैन छैन।
ठाउँमा गएर बसेको छ, सात सातजना छ बाबु, दुःखै छ बाबु।
तपाईँको एउटा भिडियो पहिला हेरेको थिएँ कि, माई म कतार जाँदैछु कार्यक्रममा भन्नुभएको रहेछ। अनि तपाईँले चाहिँ बिस्तारै जाऊ है बाबु, बाइक बेसरी चलाउँछ भन्नुभएको छ कतारमा त।
डर लाग्छ बाबु मलाई, हाँकेर हिँड्दा फेरि कसैलाई के हुन्छ।
अनि कतार त प्लेनमा जाने क्या धेरै टाढा। त्यो भिडियो हेरेको मैले नि हेरेको थिएँ। अनि हामी दुईजना कुरा र बेसरी हाँस्नु भएको थियो, मेरो आमाले केही जान सोझी छ। अनि म कतार जान लागेको माई कार्यक्रम भनेको बाइक बिस्तारै चलाएर जा, त्यहाँ त प्लेन मात्रै जान्छ।
अनि के थाहा त नि बाबु हामीलाई, अब घर यहाँ बस्ने मान्छेलाई अब बाटी बाइकमा जाने हो कि बसमा जाने हो कि बाबु है।
हो एकदम।
अब हामी लाटा लाटीलाई बाबु उ बेला बाबुआमाले पढाइदिनु भएन, कामै काम भन्यो, काममा डुब्यो बाबु। अर्का हराइदिएपछि नि यो घर पनि कामै हो बाबु। त्यसो भएर अब जहाजमा जाने हो कि उसमा जाने हो भनेर कान्छालाई मैले भने हो बाबु।
किनकि सोच एउटा के थाहा त नि, एउटा काठमाडौँ बाहेक केही देखाएको छैन होइन।
हजुर राम्रोसँग जाऊ बा, राम्रोसँग जाऊ बा, फेरि यताउताबाट पनि फेरि बाइक आउँछ जुत्छ नि बाबु होइन, मान्छे लड्छ, आमाको मन नि त बाबु।
ओ आमाको मन एकदम एकदम मान्छ।
हेर्नु यो छोराछोरीलाई बाइक हिँडाउँदा बिस्तारै हिँडाउ बा भन्छु बाबु। त्यही हो, अब छोराछोरीलाई के भन्नेहरू त बाबु।
बा अब बाबु आमा यहाँ, छोराहरू त्यहाँ होइन।
मेरो बाबु
हजुर
अब संसारले चिनेछन् छोरा होइन, गर्व पनि लाग्छ होइन।
हजुर हजुर
अहिले तपाईँको मात्रै छोरा होइन क्या, यो त 3 करोड नेपालीको छोरा भइसके बल्छी धुर्बे होइन।
हजुर
एउटा ताकुकोटलाई मात्रै गोर्खालाई मात्रै चिनाएन उसले, विदेश गयो भने नेपाली कलाकार है, नेपालको नाम अगाडि आउँछ, तपाईँको नाम आउँदैन क्या।
आउँदैन,
किनकि त्यो भनेको गर्व लाग्ने कुरा, एउटा गोर्खामा त्यस्तो एउटा प्रतिभा, गोर्खाको सान होइन।
गर्व लाग्ने। हजुर
उसले ठिकै छ, नाम पनि कमाएछ, बिहान बेलुका खाने भात खाने पैसा टार्ने बाटो पनि गरेको छ।
हजुर खाने अब छाई टार्ने बाटो। हजुर भन्ने हो।
हामीले धेरै कमाएको भन्दैनौँ, भात खाने बाटो चाहिँ गरे होइन, त्यति नै। अनि दुःख गर्छ होइन,
दुःख त दुःख छ बाबु, दुःख छ, कमाएको भन्न मात्रै हुँदैन बाबु। मेरो कान्छालाई धेरै दुःख छ, झत्रो झोत्रो लुगा लाएर हिँड्दा रुन मन नि लाग्छ बाबु।
दुःख छ लाग्छ,
ऊ बेला टालिया लाएर छरछरी हुर्काइयो, अहिले हेर्नुहोस् अहिले अरू चाहिँ ए लाउरे साहेब जस्तो हिँड्छ, कान्छा छोरा त्यस्तो गर्दा बाबु आमाको मन हेर्नु रुन मन लाग्दैन त, लाग्छ नि।
हुर्काइयो लाग्छ।
म त टिभीमा पनि कोही कोही बेला त म हेर्नै सक्दिनँ, रुन्छु बाबु म।
यता टाल्या छ उता टाल्या छ,
उता टालिया छ, उता फुर्लुङ बोकेको छ, उता दुनियाँले सराप्छ बाबु।
कहिलेकाहीँ होइन, सबैले मन पराउँछ भन्ने छैन नि त
धेरै गर्न त बाबु सबैले मरिचमान हेर्ने त भन्छ, त्यो धेरै कुरामा दुःख छ बाबु छन् त मेरो कान्छाको।
भन्छ नि है।
त्यो जुठे त्यस्तै आरनमा त्यस्तै गर्छ, आमाले फेरि त्यति मकै भात ओढाल्न नि सक्दैन, त्यही छोरालाई बोलाउँछ बाबु, त्यो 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 जिम्मलको भाँडा बनाउँछ हेर्नु, त्यस्तै खान्छ नि उसले नि फेरि ढेँडो त प्यात्त पारेर मुखा त कान्छाले नि ढुङ्गा टोकेर आएर त्यतिखेर त मलाई फेरि हाँसो लाग्छ बाबु।
त्यो जुठे नि त्यस्तै जीवन आमा है लाग्छ। आफ्नै छोरा, तर कतिवटा आमा है फेरि छोराको आमा।
कतिवटा आमा तिनवटा चाडा छ केही छ बाबु, भगवान्ले थुकी छोडिदियोस् मेरो बाबुलाई, विशेषै आइ होस्, अझ यहाँभन्दा नि राम्रो राम्रो होस् बाबु, मेरो बाबुको मान बढ्दै जाओस् बाबु। त्यही हो, अब हामीले के भन्ने, मेरो बाबुलाई हिँड्दा ठेस नलाओस्, बस्दा केस नझरोस्, संसारले चिनेको छ मेरो कान्छालाई होइन। अब
अनि बाबालाई धेरै कुरा गरिरहनुहुन्थ्यो क्या हामीसँग।
हजुर
बाबालाई चाहिँ एकचोटि धेरै दुःख भयो, कति 53 51 के सालमा यस्तो पिट्यो के लगेर भन्ने कुरा गरिरहनुहुन्छ क्या। त्यो चाहिँ एकदमै हुन्छ नि खास के भयो खास त्यो चाहिँ।
यहीँ हो बाबु, हजुर यहाँ भएको केही नै होइन बाबु, अब सत्तुरै लाएर यहीँ यो घर भत्किएको थिएन। अब सानो छोरो त अझ जन्मिएको थियो, ठुलो त ठुलै थियो बाबु। अब त्यहीँ थियो खाट, यहाँ बोलायो आर्मीहरूले बोलाएर गाउँको मान्छेले सुरकी लाएर मान्छे यहाँ धेरै मऱ्यो, फलाना पनि आ भनेर गाउँकै सत्तुर लाएर बेसरी कुटायो नि बाबु। मैले आँपीपर लगेँ, त्यो कान्छा छोरो दुध खाँदै थियो, सानै थियो सानो छोरो, यो मरिचमान सानै थियो, दुध खाँदै थियो।
मरेपछि मान्छे दुध खाँदै बल्छी।
मैले बाउचेलाई लिएर गएर आँपीपर लगेर बाबु उपचार गरेर आयो। बाबु त धेरै खतरनाक भयो नि बाबु। अनि कान्छा छोरो रुन्थ्यो, यहाँ रुन्थ्यो अरे अझै निनीहरूसँग सुताउँदा, दाइ चाहिँ नि सानै थियो, अब के खुवाउने र बाबु। त्यति गरेर बाबु कति 3 दिन हो कि 4 दिनको दिन हाँपीपलबाट आइयो। अहिले पो बस्छ बाबु, हामी हिँडेरै गयो हिँडेरै आयो।
रुन मन लाग्दैन कहिलेकाहीँ, छोरा टाढा छ, नातिहरू कस्तो फुल जस्तो नाति नातिना है,
रुन्छु नि बाबु, म त रुन्छु। कसैको छोरछोरी आएर अझै भन्दा पनि यो मन भक्कानिएर आउँछ बाबु है।
आफ्नै जस्तो लाग्छ।
त्यति गरेर बाबु अब ठिकै छ, अहिले त फोनमा बात हुन्छ बाबु, दिनदिनै गरौँ भने नि हुन्छ बाबु। उ बेला त त्यति साह्रै मोबाइल थिएन, अहिले त राम्रै छ बाबु। छोराहरूको एउटा लगनी पनि राम्रै देखिया छ, संसारले नचिन्ने मान्छे छैन बाबु।
भयो।
छोराहरू ठाउँ ठाउँमा छ, बुहारीहरू पनि ठिकै छ बाबु। मलाई अहिले सन्तोकै छ बाबु। अब
सन्तोष छ बाबा। अब जस्तै कहिल्यै लागेन दुइटै छोरालाई यो सरकारी जागिर खुवाउने भनेको भन्ने सोच थिए थिएन?
हजुर, अब यो सरकारी जागिर खुवाउने भनेर अब ठुलो छोरालाई चाहिँ अब इन्डिया लाउरी बनाउने भनेर कोसिस गरेको होइन। अब उसको अब तौतिर नभए कि अब भनौँ न उता गोरखपुर पनि लगियो, सोबाट पनि लगियो होइन, बनारस पनि लगियो।
लग्यो लग्यो लग्यो,
त्यतिखेर अब उसको भाग्यमा नभए कि भनौँ न।
केही सिप लागेन उता। अनि हाम्रो कान्छालाई चाहिँ केही सोच आएन?
कान्छालाई चाहिँ यस्तो थियो, ऊ अब यहाँ स्कुलमा चाहिँ अब पढ्थ्यो भनौँ न। अब कति 4 क्लास पढेको बेला चाहिँ अलिकता यहाँ हिँड्दाखेरि चाहिँ अलिकता चाहिँ लडेर यो कट्टीको चाहिँ फ्र्याक्चर भयो। फ्र्याक्चर भएपछि त्यहाँबाट अब हस्पिटल आएर उपचार गरेपछि उसले चाहिँ यस्तो लेख्नलाई सक्दैन थियो कि होइन, यसको उसको यस्तो हातहरू चाहिँ सबै यस्तो मुठी पर्थ्यो, हिँड्न डुल्न सक्दैन थियो। उपचार गर्दा गर्दा अलिकता चाहिँ राम्रो हुँदै गयो। त्यहाँबाट उसले चाहिँ अब उसको चाहिँ अब चाहना चाहिँ भनौँ न, ऊ 4 क्लासमा पढेपछि 4 क्लासमा पढाइ जाँदाखेरि उसले चाहिँ माग्ने बुढाको चाहिँ निकाल्थ्यो, के अरे के अरे निकाल्थ्यो र त्यहाँबाट उसलाई चाहिँ यो गाउँमा पनि सबैले रुचाउँथे, स्कुल स्कुलमा बोलाउँथे कार्यक्रम भयो बेला। अब माग्ने बुढाको चाहिँ अब दौरा सुरुवाल लगाएर उसले चाहिँ कार्य के गर्थ्यो र त्यहाँबाट चाहिँ अब त्यहाँबाट हुँदै भएपछि अब यहाँ 8 क्लाससम्म चाहिँ पास गर्यो। त्यहाँ सूर्यज्योति गयो, सूर्यज्योति गएपछि उसले अब 10 पास गर्यो। 10 पास गरेपछि त्यहाँबाट घ्याम्पेसाल चाहिँ जाँच एसएलसीको जाँच पऱ्यो, वहीँ लामा गाउँमै बसेको थियो।
काठमाडौँ एसएलसी। हाम्रो मेरै अङ्कल घरमा
धेरै राम्रो गर्ने बाबु, भने बुढाको धेरै हँसाउने रे,
उहाँ बसेको थियो। त्यहाँबाट उहाँ पनि घरबेटी
पनि हँसाउने रे।
माया गर्ने।
बुवा आमालाई चाहिँ धेरै हँसाउँथ्यो अरे उसले।
उतै भन्नु, उतै आउँछ।
पढाइको चाहिँ अब भर्ना भएछ। भएपछि अब त्यहाँ पनि जाँच दिँदाखेरि अलिकति फेल भएछ भनौँ न। फेल भएपछि अब पढ्न त पाएछ। त्यहाँबाट माग्ने बुढाले चाहिँ र धुर्मुखले यसलाई चाहिँ अब हामीले चाहिँ अब उमा चाहिँ खेलाउनु पऱ्यो भनेर चाहिँ माग्ने बुढाले खेलाएछन्।
खेलाएपछि हुँदै हुँदै गएर यो स्तरमा
खेलाएपछि अब खेल्दै खेल्दै जाँदाखेरि अहिले चाहिँ भनौँ न उहाँहरूको र अब हाम्रो मरिमानको चाहिँ अब त्यतिखेर पछि चाहिँ अब के भयो छुट्टिन कारण चाहिँ होइन भएपछि अहिले चाहिँ अब मेरी एमाले के बल्छी
छुट्यो। एकदम
मरिचमान
हल्कामा चाहिँ उनीहरूले चाहिँ खुलाएर काम गर्दै गएपछि अहिले चाहिँ अब भन्ने जुठे मानि जुठे सिरियलमा चाहिँ अब धेरै नै राम्रो छ भनौँ न।
रमाइलो। अहिले जुठे पनि राम्रो भयो। तपाईँले हेर्नुहुन्छ जुठे?
पूर्व हजुर हेरिन्छ, पूर्वमा गएर चाहिँ अब जिम्मल बनेर जिम्मली बनेर
त्यो आफ्नै छोरा जस्तो लाग्छ जुठेलाई हेर्दा, त्यो टिभीमा हेर्दालाई चाहिँ लाग्दैन।
होइन अनुहार त लाग्छ अब लवाइमा चाहिँ भनौँ न आरन बसेको कामी
मरिचमानै हेर,
कहिलेकाहीँ हेर्दा आफ्नो छोरा जस्तो होइन होइन जस्तो पनि लाग्ने होइन?
हो नि त। त्यो लवाइले गर्दा चाहिँ अब कामी नै हो कि जस्तो लाग्छ होइन।
मुखले चिन्छ बाबु।
जे भयो नि अहिले चाहिँ भनौँ न धेरै नै राम्रो छ भनौँ।
राम्रो एकदमै
देश विदेशले चाहिँ अब चिनेका छन्, अब नेपालको चाहिँ 3 करोड जनताले पनि चिनेका छन्।
एकदमै चिनेको संसारले।
सबैजनाले चाहिँ अब जुठे सिरियल हेर्न पाएदेखि हेरिन्छ, हामीलाई धेरै राम्रो गर्व लागेको छ भन्ने चाहिँ अब सबैजनाले चाहिँ महसुस गरेका छन्। र यसमा चाहिँ अब उसको लागि चाहिँ अब हामी बाबुआमाले त के दिन सक्छौँ र, हामीले आशीर्वाद दिने हो।
मिल्छ र
अब
मिल्छ तपाईँ कुरा गर्नु न।
सबै अब बाँचुन्जेल
विमला हो, मैले के भन्ने
आफ्नो चाहिँ
ल बोल्नु नि त ल।
विमला?
यहाँ इन्टरभ्यू भएर छ भन न,
हजुर भाग्यमानी बा, यहाँ सन्चै छु बा। यहाँ बाबुहरू आउनु भएको, काठमाडौँबाट
काठमाडौँबाट इन्टरभ्यू,
इन्टरभ्यू लिनुभयो
आउनु भएको यहाँ बाबुहरू, हामी त यहीँ छौँ हजुर।
टिभीको इन्टरभ्यू भइरह भन,
अनि मरिचमान आएको छैन, दुईवटा बाबुहरू आउनु भएको छ, साथी आउनु भएको छ कि हामी यहीँ।
साथीहरू आउनु
मिडियाको।
ल ल बा ल। अनि
पाउँछ।
आउँछ आउँछ।
पाउँछ रे बा, पाउँछ रे।
बोल लौ न, जान्छ र यसमा जान्छ र बाबु?
जान्छ जान्छ, सबै जान्छ।
अनि के भन्ने हो त?
टिभीमा हेर्नु पाउँछ।
बिमला बर्बचार्य भनेको
टिप बिमला बिमला बाबु।
ए
अनि के भन्ने त?
उता जा के भन्नुभयो उहाँले चाहिँ?
ए के मोबाइलमा नि हालिदिनु भन्ने
बिमला
ए हालिदिएर रेकर्ड भइरहेछ भन्नु न।
बिमला
अरे।
ल ल बा, ल ल ल ल, यहाँ बाबुहरूले हालिदिनुहुन्छ अरे बा, ल यहीँ हो,
ए ल भन्नु
कति बेला आइपुगेको कान्छा?
ल बा, ल ल
4 बजे होला निस्केपछि।
दिनु त।
ल ल।
अनि आमा जस्तै सानोमा कस्तो थियो, एकदम चञ्चले कि कस्तो थियो?
चाँडै आइपुग्छ 4 बजे निस्किएको छ।
मतलब फत्र फुत्रो कति चलाक कस्तो थियो
सानोमा अब त्यस्तै थियो नि बाबु। कान्छाको त अब जाँगर चाहिँ अलि थिएन, कान्छा चाहिँ सुतिरहने हो।
है?
घाँसपात गर्ने बेला हँसिया लुकाएर सुत्ने, त्यहाँबाट फेरि उठायो भने हँसिया छैन भने लुकाउने, त्यहाँबाट अरू घाँस काटेर आउँदा हँसिया फेरि उसैले झिक्ने, त्यस्तो थियो कान्छा छोरा बाबु।
ओ त्यो चम्बु
धेरै दुःख चाहिँ गरेन बाबु मेरो कान्छा छोराले, घाँस पात्ने गरेन, बरु ठुलोले चाहिँ धेरै दुःख गरे।
है, दुःख गरे।
कान्छाले त यो भारी सारी बोक्न चाहिँ गरेन।
आउँछ भनेर त्यसै थाहा रहेछ र पो उनीहरूले त्यस्तै
तपाईँले पुल पुल्याएर राख्नुभयो।
मैले साह्रै पुलपुलाउनु पुलपुल्याइनु बाबु कान्छा छोरो। अब छोराछोरीलाई सराप्न मन लाग्ने थिएन बाबु, जस्तो गर्छ गर्छ, बरु हामी बुढाबुढी खट्ने हो, छोराहरूलाई यो गर त्यो गर भनेर मैले भन्न सकिनँ बाबु। मलाई त्यही भएर यो छोराहरूको धेरै चिन्ता र पिर लाग्ने। अहिले चाहिँ धेरै नै हजुर।
अहिले त गर्नु पर्दैन आमा।
अहिले चाहिँ बाबु मैले छोराहरू कसरी पढाउने, कसरी ठाउँमा पुर्याउने, हाम्रो पेसा छैन, जागिर छैन, आम्दानी छैन। आम्दानी नभए छोराहरू पढाउन गाह्रो हुन्छ नि बाबु। मैले हेर्नुहोस् बाबु, छोराहरूलाई कुनै दिनमा त्यो ठुलो छोरा कान्छा छोरा त अलि उ नै थियो, ठुलो छोरालाई मैले हेर्नु 5 रुपियाँ झिकेर दिन पनि मैले सक्ने थिइनँ बाबु, यस्तो अवस्था आएको थियो त्यतिखेर। अहिले चाहिँ छोराहरूले हल गरेर खान नपरोस् बाबु, कसैको लाभो हात गरेर मेरो बाबुहरूले बुहारीहरूले कसैले खान नपरोस् बाबु, भगवान्ले पुर्याउँछ बाबु मेरो छोराहरूलाई होइन। मेरो छोराहरूले अस्ति भर्खर 1.5 लाख रुपियाँ पठायो, फेरि अस्ति भर्खर ब्याङ्कमा 1 लाख रुपियाँ पठायो। हामीलाई बाबु 1000 रुपियाँ देख्न कस्तो थियो, अहिले लाख लाख देख्दाखेरि हाम्रो मन नि त खुसी छ नि बाबु, छैन त। अस्ति भर्खर बाबुले झिकेर ल्याउनु
बुढाबुढीलाई जति खायो नि पुग्ने भयो भने त कति खान्छ र, होइन?
हजुर पठाएको छ बाबु। बाबुहरू ठाउँमा छ, दुःख त तिनीहरूलाई दुःख छ बाबु।
छ।
भने बेला त्यो कान्छा छोराले राति म गएको बेला 2 बजे आएर पुलुक्क सुत्यो बाबु। हेर्नुहोस् आबै बुहारीहरूलाई कराएँ, यति बनाएर तिमीहरू नि तताएर खानिदियो भने त आफू खायो, तिमीहरू घप्ले घप्ले सुत्छ। कान्छा सुटिङमा जाने, कार्यक्रममा जाने बाबु। 2 बजे आएर त्यो छोराले खायो कि खाएन।
आएर
भोलिपल्ट म बोलाएँ बाबु, तिमी कतिखेर आऊ त बा भने, 2 बजे आएर म त सुतेँ माई भने, तिमीले केही खाएन भने, हुँ खा भन्यो, बा खायो बा खाएन, आफ्नो आँखाले देखेको छैन बाबु। दुःख त छोराहरूलाई धेरै दुःख छ बाबु, पैसा भनेको कुरो त्यसै आउँदैन नि बाबु। हेर्नुहोस्, टिप्ने होइन, अर्काको चोर्ने होइन, रुखमा गएर पटपट टिपेर पठाउने होइन, दुःखै छ नि त्यो कान्छालाई। हेर्नु कति दुःख छ, भने बेला खाना नि पाउँदैन बिचरा। ए सबैको चित्त बुझाएर खानुपर्छ बाबु। अब राम्रै छ नै बाबु। अब हामी नि नगर भन्छ, नगर्नु तपाईँहरू बुढाबुढी भयो। म नि 1 महिना बिरामी भएँ बाबु, यहाँ बेसरी बिरामी भएँ। नगर्नु तपाईँ दुःख गर्दै नगर्नु, वस्तु भाव नि के नपाल्नुहोस्, तपाईँहरूलाई चामल चाहिए हामी वहाँबाट पठाइदिन्छौँ, भुटुन मसला चाहिए पठाइदिन्छौँ भन्छ। भो बा तिमीहरू घरमा यत्रो धान छ कुटेर खाइहाल्छ नि बाबु। दुःख त हामीले पनि दुःख गर्नु पर्यो नि त, दुःख के नगरी सुख हुन्न बाबु। अहिले छ भनेर बाबु त्यसै भकारीमा आएर हुँदैन नि बाबु, जोत्न पर्यो, बिउ राख्न पर्यो, आफ्नै झर्न पर्यो, आली काट्न पर्यो बाबु।
राख्नु पऱ्यो,
ठिकै छ, हामी सकुन्जेल बाबु गर्छौँ। भोलि गर्न सकेन भने छोराहरूले जहाँ घिसारेर लान्छ उहीँ गएर बस्नु परेन बाबु। हामी यो घर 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 भने घरले मात्रै खान दिँदैन, छोरछोरी यहाँ आएर बस्दैन। हेर्नुहोस्, जान त पर्यो नि, एउटा न एउटा छोराले त लहर एक ठाउँमा राख्ला, दुई दुई भाइ छोरा छ, दो दुईवटा बुहारी छ, हामीलाई यहाँ अलपत्र गुरमुत यहाँ भयो भने उनीहरू वहाँ बसेर राम्रो हुन्छ त बाबु। उनीहरूले लान्छ नि त हामीलाई। बाबु बिरामी भयो भने खुर्र लान्छ, म बिरामी भयो भने आउनु आउनु भन्छ, गइयो उपचार गरेर पठायो नि बाबु। आफ्नो छोरछोरी थियो र पो उपचार गरेर पठायो, आफ्नो छोरछोरी के नभए भए बाबु मरिन्थ्यो कि बाबु होइन। हामीलाई पनि अहिले ठिक छ बाबु, खुसी छु म पनि। छोराहरू नि राम्रो होस् बाबु, त्यही हो बाबु। अब अहिलेलाई चाहिँ
राम्रो छ। अनि तपाईँ अब छोरा कति भयो काठमाडौँ जानु नभए?
म अहिले कात्तिक चाहिँ ड्याङ्गो लाएर बिमारीमै त्यहाँबाट एक हप्ता चाहिँ अब यताबाट ठुलो छोरो चाहिँ बजारसम्म आएको थियो,
ए
गोर्खामा
त्यहाँबाट हजुर हजुर
तपाईँ खुसी हुनुहुन्छ है, दुईवटा छोरा त्यो क्षेत्रमा छ, अहिले खुसी हुनुहुन्छ, कुनै तपाईँलाई दुःख छैन मेरो छोरा
छैन
त्यहाँबाट गएर चाहिँ उपचार गरेर त्यहाँबाट फर्केँ। अब दुई भाइ छोरालाई भनौँ न, ठुलो छोरो पनि अब व्यापारको लाइनमा छ, राम्रो छ, हजुर सन्तुष्ट
खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ तपाईँ?
छ बाबु,
छु। अब भनौँ न व्यापार आम्दानी भनेको अब धेरै थोरै भइरहन्छ, अब धेरै खोजेर त हुँदैन, अब ठिक छ। सानो छोराको नि अब त्यही हो, आफ्नो चाहिँ अब
ठिक छ,
व्यापार छ, खाने बाटो
आफ्नो चाहिँ योग्यता अनुसार कमाइ पनि अलिअलि भइरहन्छ, खर्च पनि हुन्छ, कमाइ पनि हुन्छ।
ठिक
त्यसमा चाहिँ अब हामी खुसी छौँ। सधैँभरि चाहिँ भनौँ न धेरै खोजेर त हुँदैन, आफूलाई चाहिँ चाहिँदो भगवान्ले पनि हामीलाई चाहिँदो दिने हो कि त्यो।
हुँदैन, दिने हो एकदमै।
अब धेरै खोजेर हामी चाहिँ सन्तुष्ट हुने कुरा होइन, थोरैले पनि सन्तुष्ट हुनुपर्छ। त्यसो भन्दै चाहिँ म चाहिँ यो छोराहरूलाई चाहिँ आशीर्वाद दिन्छु, सधैँभरि चाहिँ कसैको चाहिँ पाउ परेर खान नपरोस् होइन, भगवान्ले चाहिँ पुर्याओस्। शत्रु चाहिँ भनौँ न पाइतालाको माटो हुन्छ, आफूलाई चाहिँ सबजनाले चाहिँ मान्न होस्, त्यसरी चाहिँ आशिष दिन चाहन्छु म।
अर्काको ढाड छल गरेर खान नपरोस् बाबु होइन। उनीहरू अहिले बाबु हाम्रो यहाँ दुई भाइ भयो नि हामी छुट्टी भिन्दा भएको छैन, छोराहरू पनि अहिले छुट्टी भिन्डो भएको छैन, सबैजना एकै ठाउँमा छ, 7जना एउटै कोठामा छ। अहिलेसम्म उनीहरूको राम्रै चलफल भइरहेछ बाबु। अब बाबुको ढुङ्गेधारा छ, ठुलो छोरोको पसल ठिकै छ बाबु। अहिले त म नि पहिला पहिला बाबु अर्काले भन्थ्यो ढुङ्गेधारा भने कस्तो होला कस्तो होला, ढुङ्गेधारा गएपछि ठुलोको पसल त्यहीँ छ भन्थ्यो।
भन्छ
अहिले त म नि गएपछि बाबु त्यो ढुङ्गेधारा झरेपछि छोरालाई देखिहाल्छु। पहिला पहिला मलाई नि बाबु नजाउन्जेल सबैले फलाना छोरोको त ढुङ्गेधारा पसल भन्थ्यो भने, अनि ढुङ्गेधारा भने चाहिँ कस्तो ढुङ्गेधारा बाबु, नपढे मान्छे होइन यस्तो हुन्छ बाबु।
आमै हो, एकदम आमै हो।
अहिले त बाबु अब यहाँबाट ठ्याक्कै जाने भने बस चढेर जाने भने कहाँ झर्ने भन्यो भने फलाना ठाउँ झर्ने भने छोरा त त्यहीँ लिन आइपुग्छ, अस्ति त्यहीँ आइपुग्यो बाबु।
ढुङ्गे त आमै बिचरा
ठिकै छ बाबु, छुट्टी भन्दा भएको छैन। हामी पनि उहाँको दाजुभाइ अहिलेसम्म छुट्टी भन्दा हामी दिदीबहिनी छुट्टी भन्दा यो तेरो यो मेरो हामीले अहिलेसम्म गरेको छैन बाबु। उनीहरू खैरेनीमा छ दिदीहरू, हामी एउटै भुँडीको दिदीबहिनी एउटै भुँडीको यहाँ दाजुभाइ। अब हामी यहाँ छुट्टी भने यो तेरो यो मेरो भनेर हामीले अहिलेसम्म अंशबन्ध लाएको छैन बाबु।
बनायो।
छोराहरू पनि अहिले राम्रै छ, ठुलोको दुईवटा छोरी छ, कान्छाको छोरा छ, 7जना एकै ठाउँमा छ, परिवार राम्रै छ बाबु, राम्रै छ। आफूले पनि देखेर आइयो छोराहरू बसेको ठाउँ धेरै खुसी लाग्यो बाबु मलाई।
ओके आमा, धन्यवाद।
हजुर हजुर
ल हजुरहरूले टाइम दिनुभयो आफ्नो, हुन्छ नि धेरै करोडौँ नेपालीले मन पराउँछन्, बल्ल आमा बा देख्न पाइयो भनेर धेरैजनाले कमेन्ट गर्नुहुन्छ तपाईँहरूलाई होइन, किनकि
हजुर।
तपाईँलाई चाहिँ धन्यवाद छ।
एकदमै सबैले हेर्नुहुन्छ। अब तपाईँहरूलाई सबैले चिन्नुहुन्छ कि, किनकि
अब कहाँबाट कहाँबाट बाबु आइपुग्नु भयो, यस्तो बात गऱ्यो है।
रमाइलो।